भारतीय संसदमा नेपाली भूमिसहितको अखण्ड भारत नक्सा राखेको विरोधमा विद्यार्थी संगठनहरू आन्दोलित। सत्तारूढ पार्टी निकट विद्यार्थी संगठनहरूले जलाए अखण्ड भारतको नक्सा। रवि लामिछाने भन्छन्, नागरिकता विधेयक प्रमाणीकरण राष्ट्रहित विरुद्ध छ। संसदमा छलफल नगरी पुरानै विधेयक सरकारले राष्ट्रपतिबाट प्रमाणीकरण गराउनु लोकतान्त्रिक संसदीय मूल्य मान्यता र राष्ट्रहित विरुद्ध छ। काठमाडौँ नगरपालिकाका प्रमुख बालेन्द्र शाहले 10% निशुल्क उपचार नगर्ने 68 स्वास्थ्य चौकीलाई दिए 7 दिने अल्टिमेटम। स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेतलाई स्वास्थ्य संस्थाहरूको लिस्ट बुझाउँदै 7 दिनभित्र कारबाही गर्न माग। तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले विधेयकमा चित्त नबुझेको भन्दै संसदलाई फिर्ता रोकिएको नागरिकता विधेयक राष्ट्रपति पौडेलले गरे प्रमाणीकरण। प्रधानमन्त्री दाहाललाई विमानस्थलमा भारत सरकारको विदेश राज्यमन्त्री भारतीय राज्यमन्त्री लेखीले गरिन् स्वागत। स्वागतका लागि विमानस्थल बाहिर सांस्कृतिक कार्यक्रम तथा झाँक्री प्रदर्शन। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलका लागि रुट दिन भारतको यस्तो छ शर्त। एयरपोर्टमा भारतीय कर्मचारी राख्ने प्रस्तावबारे प्रधानमन्त्री प्रचण्डको भ्रमणले सबै कुरो टुङ्गिने विमानस्थलका महानिर्देशक हंसराज पाण्डेको विश्वास। झलनाथ खनालमाथि एक समूहबाट अभद्र ढङ्गले दुर्व्यवहार। समाजवादीले आपत्ति जनाउँदै सरकारसँग कारबाही गर्नुपर्ने माग राख्दै वक्तव्य जारी। स्वास्थ्य मन्त्रालय अन्तर्गतका 9 जना उच्च कर्मचारीको सरुवा। भूमिकाविहीन भई बसेका कर्मचारीलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतद्वारा सरुवा। पप्पु कन्स्ट्रक्सन सहित 23वटा कम्पनी कालो सूचीमा परेपछि पप्पु कन्स्ट्रक्सनलाई नयाँ ठेक्का नदिन सार्वजनिक खरिद अनुगमन कार्यालयको निर्देशन। झापामा मिटर ब्याज पीडित 102 जनाले दिए उजुरी। निवेदन दिन म्याद सकिएको 2 दिनपछि थप 2 जनाको उजुरी। 16 खुट्टेको इजिप्स विद्यालय छात्रावासमा 13 वर्षीय विद्यार्थी झुन्डिएको अवस्थामा भेटिए। फिलिपिन्समा गोली हानी रेडियो पत्रकारको हत्या। आक्रमणको प्रतिकार गर्दै पत्रकार बुन्डु क्विनका छोराले बन्दुकधारीलाई आफ्नो गाडीले ठक्कर दिएपछि एकजना आक्रमणकारीको मृत्यु। र मुख्य प्रशिक्षक र सन्दीप बिनै नेपाली राष्ट्रिय क्रिकेट टोली दक्षिण अफ्रिका प्रस्थान। दक्षिण अफ्रिका जाने राष्ट्रिय टोलीलाई सन्दीपको शुभकामना। दर्शकवृन्द, सदा झैँ आज पनि देश विदेशमा घटेका ताजा सही र सत्य खबरहरू ल्याएर उपस्थित भएका छौँ। अन्तिमसम्म सुनेर र हेरेर साथ दिनुहोला। पल पलका ताजा समाचार सुन्न र हेर्नका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। भारतको नयाँ संसदमा अखण्ड भारतको नक्सा भन्दै नेपाली भूमि समेत समेटिएको प्राचीन नक्सा राखेपछि नेपालमा त्यसको व्यापक विरोध भइरहेको छ। आज विभिन्न विद्यार्थी संगठनहरूले काठमाडौँमा विरोध प्रदर्शन गरेका छन्। सत्तारूढ पार्टी निकट विद्यार्थी संगठनले बुधबार सो अखण्ड भारतको नक्सा जलाएका छन्। नेपाल विद्यार्थी सङ्घ, अनेरा सुबियु, अखिल क्रान्तिकारी समाजवादी विद्यार्थी युनियन नेपाल, अखिल छैटौँ वैज्ञानिक समाजवादी विद्यार्थी संगठन लगायतले काठमाडौँमा विरोध प्रदर्शन गरेका हुन्। नेपाली भूमि कपिलवस्तु, लुम्बिनी लगायत सो नक्सामा समेटिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले नागरिकता विधेयक प्रमाणीकरण राष्ट्रहित विरुद्ध रहेको बताएका छन्। सरकारको आग्रहमा राष्ट्रपति रामचन्द्र पौडेलले आज नागरिकता विधेयक प्रमाणीकरण गरेका थिए। गत जेठ 12 गते मन्त्रीपरिषद बैठकले नागरिकता विधेयक प्रमाणीकरणका लागि राष्ट्रपति कहाँ पठाउने निर्णय गरेको थियो। मन्त्री परिषदको आग्रह अनुसार राष्ट्रपति पौडेलले नागरिकता विधेयक प्रमाणीकरण गरेपछि यसको समर्थन र विरोध भइरहेका छन्। रासपा सभापति रवि लामिछानेले बुधबार फेसबुकमा लेख्दै नयाँ संसदमा छलफल समेत नगराई नागरिकता विधेयक प्रमाणीकरण गरिएको उल्लेख गरेका छन्। नयाँ जनादेशबाट नयाँ सांसद बनेको 6 महिना भइसक्दा पनि संसदमा छलफल नगराई यसरी पुरानै विधेयक सरकारले राष्ट्रपतिबाट प्रमाणीकरण गराउनु राष्ट्रपति जस्तो सम्मानित संस्थाको गरिमा विपरीत, लोकतान्त्रिक संसदीय मूल्य मान्यता र राष्ट्रहित विरुद्ध छ, रवि लामिछानेले लेखेका छन्। संसदबाट यसअघि 2 पटकसम्म नागरिकता विधेयक पारित भई राष्ट्रपति समक्ष प्रमाणीकरणका लागि पठाइएको थियो। तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक प्रमाणीकरण गरेकी थिएनन्। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले 10% विपन्नलाई निशुल्क स्वास्थ्य सेवा नदिने काठमाडौँ महानगरभित्र रहेका अस्पताल लगायत 68 स्वास्थ्य संस्थालाई 7 दिने अल्टिमेटम दिएका छन्। स्वास्थ्य मन्त्री मोहनबहादुर बस्नेतलाई भेटेर उनले ती स्वास्थ्य संस्थाहरूको लिस्ट बुझाउँदै 7 दिनभित्र कारबाही गर्न माग गरेका छन्। अन्यथा महानगरपालिकाले ती स्वास्थ्य संस्थाहरूको प्रशासन बन्द गर्ने चेतावनी दिएका छन्। बुधबार बिहान सामाजिक सञ्जाल मार्फत उनले यसबारे जानकारी गराएका हुन्। उनले भनेका छन्, काठमाडौँ महानगरपालिका क्षेत्रभित्र रहेका अस्पताल लगायत विभिन्न स्वास्थ्य संस्थाहरूले स्वास्थ्य संस्था सञ्चालन मापदण्ड 2077 एवं प्रचलित स्वास्थ्य सम्बन्धी कानुन अनुसार विपन्न एवं लक्षित वर्गलाई दिनुपर्ने कुल शय्याको 10% छुट्याई निशुल्क उपचार गर्नुपर्ने लगायतका स्वास्थ्य सुविधाहरू उपलब्ध गराउने सम्बन्धमा यस काठमाडौँ महानगरपालिकाबाट 2080 जेठ महिना 6 गते सार्वजनिक सूचना जारी भइसकेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले नागरिकता विधेयक प्रमाणीकरण गरेका छन्। संसदका दुवै सदनले पारित गरेर दोस्रो पटक पठाउँदा समेत तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले गत असोजमा रोकिदिएकी थिइन्। मन्त्री परिषदको निर्णयका आधारमा राष्ट्रपति पौडेलले त्यही विधेयक प्रमाणीकरण गरेर जारी गरेका हुन्। संसदका दुवै सदनले पारित गरेर दोस्रो पटक पठाउँदा समेत तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले गत असोजमा रोकिदिएकी थिइन्।
मन्त्री परिषदको निर्णयका आधारमा राष्ट्रपति पौडेलले त्यही विधेयक प्रमाणीकरण गरेर जारी गरेका हुन्। पहिलो पटक संसदले नागरिकता विधेयक 2079 साउन 16मा तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष प्रमाणीकरणका लागि पठाएको थियो। विधेयकमा चित्त नबुझेको भन्दै भण्डारीले 8 बुँदाको सरोकार उल्लेख गरेर संसदलाई फिर्ता पठाएकी थिइन्। सदनले दोस्रो पटक विधेयक हुबहु पारित गरेर भदौ 20मा राष्ट्रपति कहाँ पठाएको थियो। 15 दिनभित्र प्रमाणीकरण गर्नुपर्ने संवैधानिक व्यवस्था ल्याउँदै उनले थन्क्याएकी थिइन्। तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारी पदबाट बिदा भएको 3 महिनामा नयाँ राष्ट्रपतिले 9 महिना पुरानो विधेयक प्रमाणीकरण गरेका हुन्। राष्ट्रपति पौडेललाई राष्ट्रपति निर्वाचित भएसँग उक्त विधेयक प्रमाणीकरण गरिदिन प्रधानमन्त्री सहित सत्तारूढ दलका नेताहरूले दबाब दिँदै आएका थिए। त्यसमा कुन संवैधानिक जगमा टिकेर विधेयक प्रमाणित गर्ने भन्दै राष्ट्रपतिले प्रश्न उठाएपछि मन्त्री परिषदले निर्णय गरेर राष्ट्रपतिलाई विधेयक प्रमाणीकरणका लागि अनुरोध गरेको थियो। प्रधानमन्त्री पुष्पकमल दाहालले आफ्नो भारत भ्रमणबारे राष्ट्रपति रामचन्द्र पौडेललाई जानकारी दिएका छन्। प्रधानमन्त्री दाहालले आज बुधबारबाट हुने भारत भ्रमणबारे राष्ट्रपति पौडेललाई जानकारी गराएको राष्ट्रपतिका प्रेस सल्लाहकार किरण पोखरेलले बताए। सरकारको नेतृत्वमा फर्किएको 5 महिनापछि प्रधानमन्त्री पुष्पकमल दाहाल बुधबार 4 दिने भारत यात्रामा निस्किँदैछन्। गत पुस 10मा तेस्रो पटक प्रधानमन्त्री बनेपछि दाहालको यो पहिलो विदेश भ्रमण हो। प्रधानमन्त्री प्रचण्ड नेतृत्वको टोली दिउँसो 1 बजे राष्ट्रिय ध्वजवाहक नेपाल एयरलाइन्सको नियमित उडानबाट भारत प्रस्थान गर्ने उनको सचिवालयले जनाएको छ। प्रधानमन्त्री दाहालले भारतीय समकक्षी मोदीसँग बिहिबार दिल्ली स्थित हैदराबाद हाउसमा भेटवार्ता गर्दैछन्। दुई नेताबीच एक्ला एक्लै र प्रतिनिधि मण्डल स्तरको वार्ताका लागि समय छुट्याइएको छ। प्रधानमन्त्री दाहाल बुधबार अपराह्न 2:50 नेपाल एयरलाइन्सको नियमित उडानबाट दिल्ली स्थित इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्दैछन्। सरकारी 47, निजी उद्योग व्यवसाय क्षेत्रका 41, मिडिया प्रतिनिधि 5 मन्त्री, 1.5 दर्जन सचिव तथा सहसचिव टोलीमा सहभागी हुनेछन्। प्रधानमन्त्री प्रचण्ड नेतृत्वको टोली यही जेठ 20 गते स्वदेश फर्किने कार्यक्रम छ। परराष्ट्र मन्त्री एनपी साउदका अनुसार भ्रमणका क्रममा दुई देशबीचको सम्बन्धलाई ज्यादा प्रगाढ बनाउन प्रयत्न रहनेछ। व्यापार तथा पारवहन, हवाई तथा स्थल यातायात, भौतिक पूर्वाधार विकास, आर्थिक सहयोग र ऊर्जा मुद्दामा बढी जोड दिइने उनको भनाइ छ। भ्रमणका क्रममा पञ्चेश्वर योजना, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल लगायतका विषयमा टुङ्गोमा पुग्न प्रयास गर्ने मन्त्री साउदले जानकारी दिए। प्रधानमन्त्री प्रचण्डले पनि भ्रमणमा सके राम्रो, नसके कुनै नराम्रो काम नहुने बताउँदै आएका छन्। यतिबेला भारतको नयाँ संसद भवनमा राखिएको अखण्ड भारतको नक्सामा नेपाली भूमिका नाम राखिएको विषयमा पनि कुरा उठाउन भ्रमण टोलीलाई दबाब छ। 4 दिने भारत भ्रमणका लागि बुधबार नयाँ दिल्ली आएका प्रधानमन्त्री पुष्पकमल दाहाललाई विमानस्थलमा भारत सरकारको विदेश राज्यमन्त्री मीनाक्षी लेखीले स्वागत गरेकी छन्। लेखीसहित विदेश मन्त्रालयका अधिकारीहरू र दिल्लीस्थित नेपाली राजदूत शङ्कर शर्मा पनि विमानस्थलमा पुगेका छन्। प्रधानमन्त्री दाहालको स्वागतका लागि विमानस्थल बाहिर सांस्कृतिक कार्यक्रम तथा झाँक्री प्रदर्शन गरिएको छ। प्रधानमन्त्री दाहालको भ्रमणबारे राजदूत शङ्कर शर्माले पनि औपचारिक जानकारी दिएका छन्। उनले प्रधानमन्त्री दाहाललाई विदेश राज्यमन्त्री मीनाक्षी लेखीले स्वागत गरेको भन्दै ट्विट मार्फत जानकारी दिएका छन्। सरकारको नेतृत्वमा फर्किएको 5 महिनापछि प्रधानमन्त्री पुष्पकमल दाहालले बुधबार 4 दिने भारत भ्रमणको तय गरेका हुन्। गत पुस 10मा तेस्रो पटक प्रधानमन्त्री बनेपछि दाहालको यो पहिलो विदेश भ्रमण हो। उनी बुधबार दिउँसो 1:25 नेपाल एयरलाइन्सको नियमित उडानबाट भारत आएका हुन्। यसअघि 2078मा तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवालाई इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थलमा भारत सरकारका तत्कालीन रक्षा राज्यमन्त्री अजय भट्टले स्वागत गरेका थिए। बुधबार प्रधानमन्त्री दाहाल विमानस्थलमा स्वागत कार्यक्रमपछि होटेलतर्फ प्रस्थान गरिसकेका छन्। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलका लागि प्रवेश रुट दिन भारतले शर्त राखेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भारत भ्रमण गएको बेला अन्तर्राष्ट्रिय विमानस्थलहरूको रुटको बारेमा पनि छलफल हुने एजेन्डा तथा तय गरेपछि भारतले त्यसका लागि शर्त अगाडि सारेको बताएको छ। भारतले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलका लागि प्रवेश रुट दिन कुनै अप्ठ्यारो नभएको, तर प्रवेश रुट दिँदा सुरक्षाको प्रत्याभूति हुने गरी नेपालले विश्वास दिलाउनु पर्ने शर्त अघि सारेको स्रोतले जनाएको छ। स्रोतले भन्यो, सुरक्षाको विश्वास दिलाउन नसके भैरहवा एयरपोर्टमा भारतले आफ्नो मान्छे राख्न पाउनुपर्ने शर्त पनि अघि सारेको छ। केही पहिले पर्यटन मन्त्रालयका सहसचिव बुद्धि सागर लामिछानेको नेतृत्वको टोलीले भारत गएर नै छलफल गरेको थियो, तर भारतबाट सकारात्मक प्रतिक्रिया नआएको नागरिक उड्डयन प्राधिकरणका एक अधिकारीले बताए। उनले भने, नेपाल भारतको एयरपोर्ट सम्बन्धी विवाद कर्मचारी लेभलबाट समाधान हुने सम्भावना छैन।
हाई लेभलबाट मात्रै मिल्ने देखिन्छ, किनकि भारतसँग जति पटक छलफल गर्यौं त्यतिवटा शर्त राख्ने गरेको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलका महानिर्देशक हंसराज पाण्डेले एयर रुट लगायतका विषयमा भारतसँग पहिलादेखि नै छलफल हुँदै आइरहेको तथा प्रधानमन्त्री प्रचण्डको भ्रमणको क्रममा थप छलफल गरेर टुङ्ग्याइने बताए। एयरपोर्टमा भारतीय कर्मचारी राख्ने प्रस्तावबारे आफ्नो जानकारीमा नरहेको दावी गर्दै महानिर्देशक पाण्डेले प्रधानमन्त्री प्रचण्डको भ्रमणले सबै कुरा टुङ्गिने विश्वास आफूले लिएको बताए। अहिले भैरहवा एयरपोर्टबाट कुनै पनि अन्तर्राष्ट्रिय उडान भइरहेको छैन। जजिरा एयरले पनि आफ्नो उडान स्थगित गरेको छ। नेपाल वायु सेवा निगमले भने उडान गर्ने तयारी गरिरहेको महानिर्देशक पाण्डेले बताए। पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादी पार्टीका सम्मानित नेता झलनाथ खनालमाथि दुर्व्यवहार भएको भन्दै समाजवादी पार्टीले भर्त्सना गरेको छ। पार्टी उपमहासचिव डाक्टर गङ्गालाल तुलाधरले विज्ञप्ति जारी गर्दै खनालमाथि एक समूहबाट अभद्र ढङ्गले दुर्व्यवहार र अपमानित भएको भन्दै ध्यानाकर्षण भएको जनाए। वक्तव्यमा भनिएको छ, जेठ 16 गते आयोजित एक कार्यक्रममा हाम्रो पार्टीका सम्मानित नेता कमरेड झलनाथ खनालमाथि केही पुनरुत्थानवादीहरूका मतियार अराजक तत्त्वहरूले कार्यक्रमलाई बिथोल्ने नियतले हो हल्ला गर्ने, नाराबाजी गर्ने, तोडफोड गर्ने र अभद्र ढङ्गले दुर्व्यवहार र अपमानित गरेको घटनाप्रति हाम्रो पार्टी घोर भर्त्सना गर्दछ। समाजवादीले घटनामा संलग्नलाई कारबाही गर्न सरकारसँग माग गरेको छ। मंगलबार खनालमाथि एक समूहले सार्वजनिक स्थलमै दुर्व्यवहार गरेको थियो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले स्वास्थ्य मन्त्रालय अन्तर्गतका 9 जना उच्च कर्मचारीको सरुवा गरेका छन्। बुधबार मन्त्रीस्तरीय निर्णय गर्दै बस्नेतले 9 जना उच्च कर्मचारीको सरुवा गरेका हुन्। स्वास्थ्य मन्त्रालयमा लामो समयदेखि भूमिकाविहीन भई बसेका नारायण ढकाललाई औषधि व्यवस्था विभागको महानिर्देशक बनाइएको छ। विभागका महानिर्देशक भरत भट्टलाई भने राष्ट्रिय औषधि प्रयोगशाला पठाइएको मन्त्रालय निकट स्रोतले जनाएको छ। यस्तै इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको निर्देशक डाक्टर चुमनलाल दासलाई मन्त्रालयमा तानिएको छ। इडिसिडीको निर्देशकमा राष्ट्रिय ट्रमा सेन्टरका निर्देशक डाक्टर रुद्र मरासिनीलाई ल्याइएको छ। उता राष्ट्रिय ट्रमा सेन्टरमा निमित्त मेसुका रूपमा अर्थोपेडिक सर्जन डाक्टर बद्री रिजाललाई तानिएको छ। डाक्टर श्रीप्रसाद अधिकारीलाई परोपकार प्रस्तुति गृहको निर्देशक बनाइएको छ भने राष्ट्रिय तालिम केन्द्रमा डाक्टर अनुज भट्टचनलाई तानिएको छ। परोपकार प्रस्तुति गृहका निर्देशक डाक्टर पवनजङ रायमाझी र तालिम केन्द्रका निर्देशक डाक्टर यदुचन्द्र गौतमलाई स्वास्थ्य मन्त्रालयमा सरुवा गरिएको छ। सुमित रैनियार नेतृत्वको पप्पु कन्स्ट्रक्सन प्रणाली र भावेश बोहरा नेतृत्वको कोशी एन्ड न्यौपाने निर्माण सेवा प्रणाली 2 वर्षसम्म कालो सूचीमा परेका छन्। कालो सूचीमा परेका कलेज अफ इम्प्लोइमेन्ट प्रणाली Bharatpur Chitwan, Pappu construction, Koshi and Neupane निर्माण सेवा, वाइपी कन्स्ट्रक्सन लगायत छन्। पप्पु कन्स्ट्रक्सनलाई तत्काल नयाँ ठेक्का नदिन सार्वजनिक खरिद अनुगमन कार्यालयले निर्देशन दिएको छ। कार्यालयले सूचना नै प्रकाशित गरेर पप्पुलाई नयाँ ठेक्का नदिन भनेको हो। सिक्टा सिँचाइ आयोजना बाँकेले कोस्टल पप्पु जेभी 3 कुनेलाई कालो सूचीमा राख्न भन्दै कार्तिक 26 गते सार्वजनिक खरिद अनुगमन कार्यालयलाई पत्र लेखेको थियो। सो पत्रको अध्ययनले पप्पुलाई थप ठेक्का दिँदा हानि हुने भन्दै तत्काल नदिन कार्यालयले निर्देशन दिएको हो। पप्पुको कामले देश विकासमा बाधा पुग्ने र जनताको जीवनस्तरमा नै असर पर्ने निर्णय कार्तिक 30 गते अनुगमन कार्यालयले गरेको थियो। सोही निर्णय अनुसार पप्पुलाई सार्वजनिक खरिद नियमावली 2064 को नियम 141 को उपनियम 2 बमोजिमको सो निर्माण व्यवसायको कालो सूची सम्बन्धी कारबाही प्रक्रिया टुङ्गो नलागेसम्म खरिद कार्यमा सहभागी नगराउन सार्वजनिक खरिद अनुगमन कार्यालयले भनेको छ। पप्पुले ठेक्का पाएको हरेक क्षेत्रमा चरम लापरवाही भएको भन्दै विरोध हुँदै आएको छ। पछिल्लो समय नेपाल राष्ट्र बैङ्कको भवन निर्माणमा प्रस्ताव हालेको पप्पु ठेक्काको विषय पनि विवादित बनेको छ। तनहुँको बन्दीपुर गाउँपालिका 5 याम्पा आदि खोलाका बालबालिका सधैँझैँ विद्यालय जान सडक छेउमा उभिएका थिए। बिहान 9:30 बजे सडक छेउमा 6 जना बालबालिका विद्यालय जानका लागि विद्यालय पोसाक लगाएर तयारी अवस्थामा थिए। आबुखैरेनी गाउँपालिका 1 1700 स्थित मित्रता माध्यमिक विद्यालयमा अध्ययनरत विद्यार्थी खाना खाइवरी बस कुर्नका लागि सडक छेउमा उभिरहेका थिए। यत्तिकैमा अचानक डुम्रेतर्फबाट आएको ट्रकले बालबालिकालाई ठक्कर दियो। उक्त ठक्करले बालबालिकासँगै सडक छेउमा रहेको एक घरमा पनि ठक्कर दियो। ठक्करबाट विद्यालय जान तयारी गरिरहेका 6 विद्यार्थी र अन्य 2 जना घाइते भए। विद्यालय जान हिँडेका विद्यार्थी घाइते भए पश्चात अस्पताल जान बाध्य भए। घाइते अवस्थामा उनीहरूलाई तत्कालै चितवनको पुरानो मेडिकल कलेज पठाइयो। घाइते मध्ये 12 वर्षीय आयुष भुजेलको उपचारको क्रममा मृत्यु भयो। दुर्घटनामै घाइते 50 वर्षीय चेतबहादुर घरती र 69 वर्षीय सनबहादुर भुजेलको पनि मृत्यु भयो। बालबालिका विद्यालय जाने तयारीसहित बसिरहेका थिए। एक्कासी ट्रक आएर ठक्कर दियो।
एकजना बाबुको मृत्यु भयो, अन्य 5 जना बालबालिका घाइते अवस्थामा उपचाररत छन्। बन्दीपुर 5 का वडा अध्यक्ष ध्रुवप्रसाद लामिछानेले भने, विद्यालय हिँडेका बालबालिका अस्पताल जानु पर्दा दुखद भयो। ट्रकको ठक्करबाट 3 जनाले ज्यान गुमाएपछि याम्पा आदि खोला शोकमा डुबेको लामिछानेले बताउनुभयो। घरदेखि 15-20 मिनटको दूरीमा अवस्थित विद्यालय जान बालबालिका सधैँ गाडी चढेर पुग्थे। दुर्घटनामा सोही विद्यालयमा अध्ययनरत गर्ने 6 वर्षीय आयुषा भुजेल, 10 वर्षीय जस्मिन भुजेल, 10 वर्षीय ईश्वर भुजेल, 8 वर्षीय समीर भुजेल र 5 वर्षीय सन्तोष भुजेल घाइते छन्। उनीहरूको उपचार भइरहेको प्रहरीले जनाएको छ। अनुचित लेनदेन मिटर ब्याजबाट पीडित 102 जनाले जिल्ला प्रशासन कार्यालय झापामा उजुरी दिएका छन्। गत वैशाख 17 देखि जेठ 14 सम्म दुई पटक म्याद थपेर सरकारले उजुरी दर्ताका लागि सूचना जारी गरेपछि पीडितले धमाधम निवेदन दिन थालेका हुन्। 3 जना विपक्षीले समेत जिल्ला प्रशासन कार्यालयमा निवेदन दर्ता गरिएको सहायक प्रमुख जिल्ला अधिकारी रुद्रप्रसाद नेउपानेले जानकारी दिए। निवेदन दर्ता गराउनेहरू वार्षिक 36% ब्याज तिर्ने शर्तमा जग्गा धितो पास गराउने अत्यधिक रहेका छन्। मिटर ब्याजी साहुले लिएको ऋणभन्दा बढीको कागज बनाएको, ऋण तिरेपछि पनि अझै धेरै ऋण बाँकी रहेको भन्दै कागज देखाएर घर जग्गा आफ्नो नाममा पास गरेका, सापटी लगेर पैसा नभएका बैङ्कको चेक दिएका लगायतका उजुरी छन्। जिल्लामा 15 पालिकामध्ये सिवस्ताक्षी र दमक नगरपालिकाबाट उजुरी बढी परेको नेउपानेले बताउँछन्। उनले मिटर ब्याज पीडितहरूले रु 5 लाखदेखि रु 1 करोडसम्मको कारोबारको दावी गरिएको उजुरी परेको जानकारी दिए। कार्यालयमा मिटर ब्याज पीडित सहायता कक्षमा निवेदन दर्ता गराउने गरिएको छ। सहायक प्रजिअ नेउपानेले हालसम्म परेका 5 भन्दा बढी उजुरी उप छलफल गरी लेनदेन गर्ने व्यक्तिबीच आपसी सहमति भएको बताए। प्रशासनले मिटर ब्याज पीडितलाई अन्तिम पटक यही जेठ 14 गतेभित्र निवेदन दिइसक्न सूचना जारी गरेको थियो। निवेदन दिने म्याद सकिएको 2 दिनपछि मङ्गलबार पनि थप 2 जनाको उजुरी परेको छ। काठमाडौँ नयाँ बजार स्थित एक विद्यालयको छात्रावासमा 13 वर्षीय बालक झुन्डिएको अवस्थामा फेला परेका छन्। काठमाडौँको नयाँ बजार स्थित Eternal Light Public School Ellipse स्कुलमा कक्षा 5 मा अध्ययनरत अभिषेक तामाङ सोही विद्यालयको छात्रावासमा झुन्डिएको अवस्थामा फेला परेका प्रहरीले जनाएको छ। आफूहरू घटनास्थल आउनु अघि नै पोस्टमार्टमका लागि शव अस्पताल लगेपछि बालकका आफन्तले विरोध प्रदर्शन गरेका छन्। धादिङ घर भएका कक्षा 5 मा अध्ययनरत विद्यार्थी मृत फेला परेका हुन्। उनी आफू बस्ने कोठाभित्र झुन्डिएको अवस्थामा गए राति मृत फेला परेको लैनचौर प्रहरीले जनाएको छ। उनको शवको पोस्टमार्टमका लागि अस्पताल पठाएको छ। मृत्युको कारण खुलिसकेको छैन। प्रहरी कस अनुसार घटनाबारे थप अनुसन्धान भइरहेको छ। टिकापुर नरसंहारमा दोषी ठहर पूर्व सांसद रेशम चौधरीलाई आम माफी दिएपछि सर्वोच्च अदालतमा दर्ता भएको मुद्दाको सुनवाई आज हुँदैछ। शारदा बोहरा कठायतले आइतबार दर्ता गराएको रिट निवेदन सुनवाई गर्न आजका लागि अदालतले पेशी तोकेको हो। शारदा सो घटनामा परी मारिएका प्रहरी निरीक्षक केशव बोहराकी पत्नी हुन्। हत्याकाण्डका मुख्य योजनाकारका रूपमा रेशम चौधरी विरुद्ध कैलाली जिल्ला दिपायल उच्च अदालतले गरेको जन्मकैदको फैसलालाई सर्वोच्च अदालतले गत जेठ 2 गते मात्रै सदर गरेको थियो। तर गणतन्त्र दिवसका अवसरमा सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले आम माफी दिएपछि उनी यही जेठ 15 गते दिल्ली बजार कारागारबाट रिहा हुन पुगेका थिए। आम माफी नदिएको भए चौधरी 2094 सालसम्म जेलमै बस्नुपर्ने अवस्था थियो। अदालतको फैसला अनुसार थप 14 वर्ष जेल बस्नुपर्ने भए पनि आम माफीपछि सो कैद मिनाहा भएर उनी निस्किन सफल हुन पुगेका हुन्। पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारको सिफारिसमा राष्ट्रपति पौडेलले चौधरीलाई रिहा गरिदिएपछि तीव्र असन्तुष्ट जनाउँदै नयाँ संविधान जारी हुनु अगाडि थारूहट प्रदेशको माग गर्दा भएको आन्दोलनले हिंसात्मक रूप लिँदा कैलालीको टिकापुरमा 2072 भदौ 7 गते एक बालकसहित 7 सुरक्षाकर्मीसहित 8 जनाको विभत्स हत्या गरिएको थियो। महोत्तरीबाट 1 क्विन्टल गाँजासहित 2 जनालाई प्रहरीले पक्राउ गरेको छ। मकवानपुर भीमफेदी गाउँपालिका 1 बस्ने 29 वर्षीय रूपेश गोले र 36 वर्षीय अनिल पाखरिनलाई प्रहरीले पक्राउ गरेको हो। प्रदेश 3 1 क 0269 नम्बरको ट्रकमा पोको पारेर लुकाई छिपाई लैजाँदै गरेको 1 क्विन्टल लागु औषध गाँजासहित एकडा गाउँपालिका 3 अजमरपट्टी स्थितबाट दुवैजनालाई नियन्त्रणमा लिएको महोत्तरीका प्रहरी प्रवक्ता दिलीप कुमार गिरीले जानकारी दिए। उनका अनुसार दुवैजनामाथि जिल्ला अदालतमा म्याद थप गरी आवश्यक अनुसन्धान भइरहेको छ। फिलिपिन्समा एकजना रेडियो पत्रकारको हत्या भएको छ। 50 वर्षीय क्रिसेन्सियानो बुन्डुक्विनको बुधबार गोली हानेर हत्या गरिएको हो। मध्य फिलिपिन्सको ओरिएन्टल मेन्ट्रो प्रान्तको कालापान सहरमा मोटरसाइकल सवार बन्दुकधारीले बन्डुक्विनलाई उनको घर बाहिर गोली हानेर हत्या गरेको प्रहरी कर्नेल सामुएल डिलोरिनोले बताएका छन्। आक्रमणको प्रतिकार गर्दै पत्रकार बुन्डुक्विनका छोराले बन्दुकधारीहरूलाई आफ्नो गाडीले ठक्कर दिएपछि आक्रमणकारीहरूमध्ये एकजनाको मृत्यु भएको छ। बाँकी आक्रमणकारी भने भाग्न सफल भएका छन्। उनीहरूको खोजी कार्य जारी रहेको कर्नेल डेलोरेनोले बताएका छन्। गत जुनमा राष्ट्रपति फर्डिनान्ड मार्कोसले कार्यभार सम्हालेपछि मारिने बोन्डुक्विन तेस्रो पत्रकार हुन्। केही महिना अघि रेडियो प्रशासक पर्सिभल मापासालाई मनिला स्थित उनको स्टुडियोतर्फ गइरहेका बेला गोली हानी मारिएका थिए। नेपाली राष्ट्रिय पुरुष क्रिकेट टोली दक्षिण अफ्रिका प्रस्थान गरेको छ। अभ्यास खेलका लागि नेपाली टोली मङ्गलबार राति दक्षिण अफ्रिका प्रस्थान गरेको हो। मुख्य प्रशिक्षक मोन्टी देसाई र खेलाडी सन्दीप लामिछाने बिनै नेपाली टोली दक्षिण अफ्रिका गएको हो। एक दिवसीय विश्वकप छनौट अघि दक्षिण अफ्रिका अभ्यास गर्न जाने नेपाली राष्ट्रिय क्रिकेट टोलीमा समावेश हुन नपाएका लेग स्पिनर सन्दीप लामिछानेले टोलीलाई सफलताको शुभकामना गरेका छन्। उनले जिम्बाब्वेमा खेल्न जान नपाउने भएपछि सामाजिक सञ्जाल ट्विटरमा विश्वकप छनौटमा नेपाली टोलीको सफलताको कामना गरेका हुन्। उनले ट्विटरमा भनेका छन्, मलाई सबै साथीहरूमा र क्षमतामा विश्वास छ। नेपाली क्रिकेटलाई अहिले विश्व स्तरमा पुर्याउन सबैले गरेको क्षमता र प्रदर्शन फेरि पनि दोहोर्याउनेमा म विश्वस्त छु। टोलीलाई सफलताको शुभकामना साथै शुभयात्रा। जिम्बाब्वेमा हुने आइसिसी एक दिवसीय विश्वकप छनौट अघि नेपालले दक्षिण अफ्रिका भ्रमण गरेको हो। नेपालले दक्षिण अफ्रिकामा नेदरल्यान्ड र स्कटल्यान्डसँग 4वटा अभ्यास खेल खेल्नेछ। त्यसपछि नेपाली टोली त्यहाँबाट जेठ 28 गते जिम्बाब्वे जानेछ। नेपालले गत चैतमा घरेलु मैदानमा भएको आइसिसी विश्वकप लिग 2 अन्तर्गत त्रिकोणात्मक सिरिजको खेलमा तेस्रो स्थानमा रहँदै विश्वकप छनौटमा ठाउँ बनाएको थियो। यही वैशाखमा घरेलु मैदानमै भएको एसिसी प्रिमियर कपको विजेता बन्दै नेपाल एसिया कपमा समेत छनौट भइसकेको छ। विश्वकप छनौटका खेल जुन 18 देखि जुलाई 9 सम्म जिम्बाब्वेमा हुनेछन्। छनौटमा आयोजक Zimbabwe, Nepal, Ireland, Netherland, Oman, Scotland, UAE, America र वेस्टइन्डिज गरी 10 टोलीले प्रतिस्पर्धा गर्नेछन्। हस्त, यति खबरसहित हामी न्युज डे नेपालको ताजा न्युज बुलेटिनको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेका सामग्रीप्रति तपाईँका केही धारणा छन् भने कमेन्ट गर्नुहोला। साथै हाम्रो बेलुकी न्युज बुलेटिन प्रत्येक बेलुका 6 बजे यसै युट्युब च्यानल मार्फत हेर्न र सुन्न सक्नुहुन्छ। जाँदा जाँदै हाम्रो भिडियो सामग्री मन परेको छ भने एक लाइक र कमेन्ट गरिदिनुहोला। तपाईँको आजको दिन शुभ रहोस्। धन्यवाद।